लिथुनिया वर्किङ भिसा नेपालीहरूको लागि पनि यस वर्ष खुलेको छ साथीहरू। यदि तपाईँहरू लिथुनिया देश वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ, भरपर्दो मेन पावर, भरपर्दो कन्सल्टेन्सी, भरपर्दो एजेन्टको खोजीमा हुनुहुन्छ जसले छिटोभन्दा छिटो सस्तो दाममा नेपालबाट लिथुनिया देश वर्किङ भिसामा पुर्याउँछ, त्यस्तो एजेन्ट, त्यस्तो मेन पावरको खोजीमा हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्न पर्ने हुन्छ। म तपाईँलाई यस भिडियोमा लिथुनिया वर्किङ भिसा सम्बन्धी जानकारी दिन गइरहेको छु। अहिले लिथुनिया वर्किङ भिसा सम्बन्धी विभिन्न किसिमका ठगी धन्दा भइरहेको छ, विभिन्न किसिमका स्क्याम फ्रडहरू भइरहेको छ। यो फ्रडबाट हामी बचेर कसरी लिथुनिया देश वर्किङ भिसामा चाहिँ प्रवेश गर्न सक्छौँ, त्यो आज तपाईँलाई म यस भिडियोबाट जानकारी दिनेछु। लिथुआनिया देशको लागि चाहिँ अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने तपाईँहरूले हामीलाई एकचोटि फेसबुक, इन्स्टाग्राम, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। किनभनेदेखि हामीसँग अहिले लिथुनिया देशको नयाँ डिमान्डहरू आएको छ। तपाईँले हामीलाई इन्स्टाग्राम, फेसबुक, वाट्सएपमा मेसेज गर्नु भने तपाईँहरू हाम्रो मार्फतबाट लिथुआनिया देश जान सक्नुहुन्छ। तपाईँलाई हामी लिथुआनिया देश जानको लागि चाहिँ एकदम सपोर्ट, हेल्प चाहिँ गर्नेछौँ। मैले यो हेल्प गर्छु, सपोर्ट गर्छु, हामीलाई मेसेज गर्नु भनिराख्दाखेरि कतिपय मान्छेहरूको कमेन्ट आउन सक्छ, सर हामीले गरेको मेसेजको रिप्लाई आएन। तपाईँले यो रिप्लाई आएन भन्नुहुन्छ नि, रिप्लाई किन आउँदैन भनेदेखि तपाईँले गल्ती गर्नुहुन्छ कि तपाईँले कुनै पनि सोसियल मिडियामा फलो गरेर मेसेज गर्नुपर्ने हुन्छ। फलो नगरिकन मेसेज गर्नु भने तपाईँको चाहिँ मेसेज रिक्वेस्टमा जानेछ, रिक्वेस्टमा गएपछि तपाईँको मेसेज पेन्डिङमा हुनेछ, तपाईँको मेसेज हेरिँदैन। र तपाईँहरूको अर्को गल्ती गर्नुहुन्छ, तपाईँले मेसेज गर्ने बेलामा हाई भनेर मेसेज गर्नुहुन्छ कि हाई भनेर मेसेज गर्दा तपाईँको रिप्लाई आउँदैन। किन भनेदेखि तपाईँको हाई भनेको रिप्लाई हामीले दिनको लागि गाह्रो हुन्छ। तपाईँले किन मेसेज गर्नुभएको त्यो सबै खुलाउनु होला कि, जस्तो कि मसँग यस्तो खालको स्किल छ, मैले यो ठाउँमा यति वर्ष काम गरेको छु, अहिले युरोपको कुन कुन ठाउँमा नयाँ डिमान्ड आएको छ मलाई एकचोटि जानकारी दिनु न भनेर तपाईँले मेसेज गर्नु भने तपाईँको रिप्लाई स्योर नै आउँछ। कतिपय मान्छेले मलाई कमेन्ट गरेर भन्नुभएको थियो, सर लिथुनिया देश जानको लागि चाहिँ मलाई 15 लाख रुपियाँ खर्च लाग्छ भनेको छ एउटा मेन पावरले, एक्ज्याक्टली खर्च कति लाग्छ लिथुनिया देश जानको लागि? त्यसपछि लिथुनिया देश जानको लागि चाहिँ मलाई 4 महिनामा लिथुनिया देश उडाइदिन्छु भनेको छ, पुऱ्याइदिन्छु भनेको छ, एक्ज्याक्टली लिथुनिया देश जानको लागि चाहिँ कति समय लाग्छ? अहिले लिथुनिया देशको भिसाहरू रिजेक्ट भइरहेको छ, यो भिसा रिजेक्ट हुने कारणहरू के के हुन् यो पनि भनिदिनु भनेका छन् होइन। त्यसपछि अहिले वर्क पर्मिट आउन ढिला भइरहेको छ अरे, एम्बेसी डेट पाउन गाह्रो छ अरे होइन, अनि अहिले पिपिसी गर्न गाह्रो भइरहेको छ अरे, यो के के हो मलाई सबै कुरा भनिदिनु न भन्नुभएको थियो र तपाईँलाई म यस भिडियोमा जानकारी दिन गइरहेको छु। आज म तपाईँलाई लिथुनिया देशको बारेमा चाहिँ ए टु जेड जानकारी यस भिडियोबाट दिनेछु। जस्तो कि लिथुनिया देश जानको लागि चाहिँ कति खर्च लाग्छ एक्ज्याक्टली होइन, त्यसपछि कति उमेर हुनुपर्छ, त्यसपछि कति पढाइ हुनुपर्छ, त्यसपछि कस्तो कस्तो कामको लागि लिथुनिया देशले चाहिँ डिमान्डहरू निकालेको छ, अनि अहिले साउदी कतार खाडी मुलुक नेपालभन्दा बाहिर छु भनेदेखि मैले यो देशमा बसी बसी लिथुनिया देशको लागि चाहिँ कसरी अप्लाई गर्न सक्छु। अनि धेरै मान्छेले मलाई भन्नुभएको थियो कि सर मैले लिथुनिया देशको लागि चाहिँ अनलाइनबाट अप्लाई गरेको भरमा म काम गर्न जान सक्छु कि सक्दिनँ, त्यो पनि मलाई भनेका छन्। म तपाईँलाई त्यो पनि यस भिडियोबाट जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईँको समयको दुरुपयोग नगरिकन एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, यदि तपाईँले मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज माया गरेर एक सब्सक्राइब गरिदिनु होला। किनभनेदेखि हजुरलाई मैले यति धेरै इन्फर्मेसन भिडियोहरू हरेक समय दिइरहेको छु। आज पनि तपाईँलाई म युरोपको सेन्जेन कन्ट्री लिथुनिया देशको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले मलाई सब्सक्राइब गर्नु भने मलाई पनि मोटिभेसन मिल्छ। ओके साथीहरू, तपाईँको समयको दुरुपयोग नगरिकन युरोपको सेन्जेन कन्ट्री जहाँ नेपालीहरूलाई 99% भिसा दिन्छ त्यो देश हो लिथुनिया, त्यसको बारेमा आज म जानकारी दिन गइरहेको छु। लिथुनिया देश जाने मेन पावर कन्सल्टेन्सीको बारेमा तपाईँलाई म यस भिडियोको अन्तिममा भन्नेछु, ठगीबाट बस्ने तरिका पनि अन्तिममा भन्नेछु। तपाईँलाई म भन्ने भनेको सरस्वती उमेर भनेको तपाईँको 18 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनिका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले लिथुनिया देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरू एजुकेसन भनेको तपाईँहरू 10 कक्षाभन्दा माथि 8 कक्षा पनि हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को कुरो कस्तो कस्तो कामको लागि लिथुनिया देशले चाहिँ डिमान्ड निकालेको छ भने तपाईँसँग कुनै पनि कामको स्किल छैन भनेदेखि तपाईँले फ्याक्ट्री वर्कर अनि क्लिनरको लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग स्किल छ भने ड्राइभरले स्किल अप्लाई गर्न सक्नुहुन्छ, कुकमेनले अप्लाई गर्न सक्नुहुन्छ, इलेक्ट्रिसियन प्लम्बरहरूले अप्लाई गर्न सक्नुहुन्छ, अनि विशेष गरी कृषि क्षेत्रका व्यक्तिहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ, अनि फाइनेन्स बैङ्किङ क्षेत्रहरूतिर काम गर्न एक्सपर्ट हुनुहुन्छ अनि सेल्सम्यानहरू हुनुहुन्छ भने पनि तपाईँले लिथुनिया देशको लागि चाहिँ वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। अनि तपाईँले उहाँ गएर कमाउन सक्ने कति भनेको उहाँ गएर तपाईँले कमाउन सक्ने भनेको 730देखि 900 हजारसम्म तपाईँले कमाउन सक्नुहुन्छ। बेसिक सेलेरी भनेको 8 घन्टा 26 दिन काम गरे बापत तपाईँहरूको चाहिँ 730 युरो तपाईँले कमाउन सक्नुहुन्छ। अब एक्चुअली खर्च कति लाग्छ त लिथुनिया देश जानको लागि भनेदेखि कतिपय व्यक्तिहरूले 10 लाख, 15 लाख, 12 लाख रुपियाँ लिइरहेका छन्। एक्ज्याक्टली खर्च लाग्ने भनेको लिथुनिया देश जानको लागि चाहिँ 7देखि 8 लाख रुपियाँ खर्चमा तपाईँ चाहिँ लिथुनिया देश जान सक्नुहुन्छ। अनि यति धेरै महँगो चाहिँ किन ल्याएका छन् भनेदेखि अहिले लिथुनिया देशलाई चाहिँ नेपाली, बङ्गालीहरू, इन्डियनहरूलाई चाहिँ धेरै भिसा दिएको छ, भिसा खुलाएको छ र भिसा पनि धेरैलाई दिइरहेको छ कि 99% व्यक्तिहरूलाई भिसा दिएको छ।
त्यही भएर लिथुनिया देशको लागि चाहिँ अलिकति जो पनि जान सक्छन्, त्यही भएर चाहिँ मेन पावर एजेन्टहरूले चाहिँ बढी पैसा लिइरहेका छन् कि। अनि उहाँ गइसकेपछि तपाईँले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ रातो पासपोर्ट बनाउन सक्नुहुन्छ। रातो पासपोर्ट बनाइसकेपछि तपाईँहरू चाहिँ युरोपको अन्य देशमा पनि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ, आफ्नो फ्यामिली इष्टमित्र परिवारलाई पनि लैजान सक्नुहुन्छ। त्यही भएर एजेन्टहरूले चाहिँ तपाईँसँग चार्ज चाहिँ एकदम नै महँगो लिइरहेका छन्। मलाई कतिपय मान्छेले भन्नुहुन्छ कि सर म लिथुनिया देश वर्किङ भिसामा जान्छु, तर कुनै पनि मेन पावर कुनै पनि एजेन्टको मार्फतबाट म जान्न, म आफै अनलाइनबाट अप्लाई गरेको भरमा जान्छु भनेदेखि मलाई कतिको चान्स छ भिसा लाग्ने भन्नुहुन्छ कि। म त्यो व्यक्तिहरूलाई के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरू लिथुनिया देश वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने कुनै पनि एजेन्ट, कुनै पनि कन्सल्टेन्सी, कुनै पनि मेन पावर मार्फत जानुहोला। तपाईँ बिचको दले बिचको मान्छेहरू मार्फत जब जाँदै हुनुहुन्छ, अनलाइनबाट अप्लाई गरेको भरमा जानुहुन्छ भने तपाईँहरू चाहिँ ठगीमा पर्नुहुनेछ है। तपाईँहरू चाहिँ लिथुनिया देश जाँदै हुनुहुन्छ भने नेपालकै व्यक्तिहरूसँग जानुहोस् यदि नेपालमा हुनुहुन्छ भने, होइन भने तपाईँहरू इन्डियन व्यक्तिहरूसँग नजानु होला है। इन्डियनहरूसँग धेरै डिमान्डहरू त आएको हुन्छ, तर डिमान्ड त आए पनि उनीहरूले चाहिँ तपाईँलाई ठग्न सक्छन्, फ्रड गर्न सक्छन्। त्यही भएर तपाईँहरू चाहिँ जाँदै हुनुहुन्छ भने नेपालको व्यक्तिहरूसँग जानु होला, त्यो पनि नेपालको मेन पावरसँग, जुन मेन पावरले चाहिँ नेपाल सरकारसँग लिथुनिया देश जानको लागि चाहिँ श्रम स्वीकृति लिएको छ कि छैन होइन, त्यसपछि त्यसले चाहिँ आजभन्दा अगाडि चाहिँ लिथुनिया देश चाहिँ कामदारहरू पठाएको छ कि छैन होइन, त्यसपछि त्यो मेन पावरले चाहिँ कति चार्ज लिइरहेको छ होइन तपाईँहरूसँग, अनि त्यसपछि कति मान्छेलाई चाहिँ त्यो व्यक्तिले चाहिँ लिथुनिया देश पुऱ्याउँछु भनेर डकुमेन्टहरू लिएको छ, सबै बुझेर तपाईँहरू चाहिँ अप्लाई गर्नुहोला। अनि पैसा तिर्ने क्रममा तपाईँहरू एकैचोटि लिथुनिया देश जानको लागि चाहिँ पैसा नतिर्नु होला। पैसा तिरे पनि तपाईँहरू चाहिँ बैङ्किङ कारोबार गर्नुहोला अनि हात टु क्यास टु क्यास तपाईँहरू पैसा नदिनु होला अनि बिचको एजेन्टहरूलाई पैसा नदिनु, मेन पावरकै मेन मान्छेलाई पैसा दिनु होला है। त्यसपछि वर्क पर्मिट ठिक छ कि छैन तपाईँले त्यो पनि चेक गर्नुपर्ने हुन्छ है। तपाईँ लिथुनिया देश वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने सुरुमा तपाईँहरूको अफर लेटर आउन जरुरत छ। अफर लेटर भनेको चाहिँ कस्तो भने नेपालको एउटा मेन पावरलाई चाहिँ लिथुनिया देशको अर्को एउटा मेन पावरले, लिथुनिया देशमा भएको मेन पावरले चाहिँ नेपालको मेन पावर अफर लेटर पठाउँछ, जुन अफर लेटर मार्फत नेपालको चाहिँ कामदारहरू चाहिँ नेपालको मेन पावरले लिथुनियाको मेन पावरमा नेपाली कामदारहरू पठाउँछ र नेपाली कामदारहरूलाई चाहिँ लिथुनियाको मेन पावरले बल्ल कम्पनीमा पठाउने हो। त त्यसरी तपाईँ चाहिँ यहाँबाट काम गर्न जान सक्नुहुन्छ। तपाईँ डाइरेक्ट रूपमा नेपालबाट कुनै पनि कम्पनीमा जान सक्नुहुन्न है। त्यसपछि तपाईँले अफर लेटर आइसकेपछि तपाईँले चाहिँ वर्क पर्मिटको लागि चाहिँ अप्लाई गर्नुपर्छ नेपालको मेन पावरमा। वर्क पर्मिटको लागि अप्लाई गर्ने बेला तपाईँहरूको चाहिँ सुरुमा चाहिन्छ आफ्नो पासपोर्ट चाहिन्छ, आफ्नो डकुमेन्ट सिबीहरू चाहिन्छ, युरोपास सिबी, त्यसपछि पुलिस रिपोर्ट चाहियो, त्यसपछि तपाईँहरूको चाहिँ कति वर्ष काम गर्नुभएको छ, कुन ठाउँमा काम गर्नुभएको छ, वर्क एक्सपिरियन्स लेटर, अनि कति कक्षा पढ्नुभएको छ, क्वालिफिकेसन सर्टिफिकेट, अनि त्यसपछि हेल्थ इन्सुरेन्स, ब्याङ्किङ डिटेलहरू सबै कागजपत्र तपाईँले एकमुष्ट पारेर तपाईँहरू चाहिँ वर्क पर्मिटलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सुरुमा वर्क पर्मिट गरिसकेपछि तपाईँहरूको वर्क पर्मिट आउनको लागि चाहिँ तपाईँको 1देखि 3 महिना समय लाग्छ। 1देखि 3 महिना समय लागिसकेपछि तपाईँले चाहिँ वर्क पर्मिट भइसकेपछि तपाईँले चाहिँ मेडिकल गर्नुपर्छ। मेडिकल गरिसकेपछि तपाईँले चाहिँ भिएफएक्सको लागि प्रक्रिया गर्नुपर्छ। भिएफएक्सको लागि तपाईँले चाहिँ डेट लिनुपर्छ, पिपिसी गर्नुपर्छ है। पिपिसी गर्ने बेला चाहिने तपाईँको चाहिँ पुलिस रिपोर्ट। त्यसपछि पुलिस रिपोर्ट पिएफएक्स भिएफएक्स भइसकेपछि तपाईँहरूको चाहिँ अर्को तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ टिआर कार्डको लागि चाहिँ। तपाईँले नेपालमा बसेर टिआरसी कार्डको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको भिएफएक्स भइसकेपछि तपाईँको टिआरसी कार्ड त यदि तपाईँहरूको चाहिँ भिएफएक्स भइसकेपछि तपाईँको भिसा लाग्यो भने तपाईँ चाहिँ टिआरसी कार्डको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। टिआरसी कार्डको लागि अप्लाई गरिसकेपछि तपाईँको चाहिँ हातमा टिआरसी कार्ड चाहिँ नेपालमै बसी बसी तपाईँको चाहिँ 10देखि 15 दिनभित्रमा तपाईँको चाहिँ टिआरसी कार्ड आउने गर्छ है। अब तपाईँको चाहिँ कुनै कसोमा सुरुमा वर्क पर्मिट निकाल्नु पऱ्यो, वर्क पर्मिट निकालेपछि मेडिकल गर्नु पऱ्यो, मेडिकल पछि पिपिसी गर्नु पऱ्यो, पिपिसी गरेपछि भिएफएक्स एम्बेसी डेट बुकिङ गर्नु पऱ्यो, भिएफएक्समा गइसकेपछि तपाईँले इन्टरभ्यू दिनु पऱ्यो, इन्टरभ्यू दिइसकेपछि तपाईँको चाहिँ पासपोर्ट इन हुन्छ, पासपोर्ट आउट भइसकेपछि तपाईँको भिसा लाग्यो कि लागेन त्यही बेला थाहा हुन्छ। भिसा लाग्यो भने तपाईँले चाहिँ टिआरसी कार्डको लागि तपाईँले नेपालमा बसेपछि अप्लाई गर्नु पर्यो है। मैले भने त्यति सजिलो छैन, अहिले वर्क पर्मिट निक्लिन एकदम नै गाह्रो भइरहेको छ। हत्ता वर्क पर्मिट निक्ल्यो भने तपाईँ चाहिँ लिथुनिया देश जान पाइयो भनेर मक्ख नपर्नु होला। लिथुनिया देश जानको लागि चाहिँ एकदम नै गाह्रो छ अहिले। धेरै मान्छेको होराहोर भएको कारणले गर्दाखेरि एम्बेसीले डेट बुकिङ गर्नको लागि चाहिँ दिइरहेको छैन, डेट पनि प्याक भइरहेको हुन्छ, पिपिसी पनि प्याक भइरहेको हुन्छ। त्यसपछि तपाईँको चाहिँ धेरै मान्छेले अहिले लिथुनिया देशको लागि चाहिँ अप्लाई गर्ने भएको कारणले गर्दाखेरि एकदमै ट्यालेन्ट एकदम नै एक्सपिरियन्स व्यक्तिहरूलाई मात्रै भिसा दिइरहेको छ। त्यही भएर तपाईँहरूसँग चाहिँ कुनै पनि कामको स्किल छैन, कुनै पनि ठाउँमा काम गर्नुभएको छैन भने तपाईँको भिसा रिजेक्ट हुने चान्सेस चाहिँ एकदम धेरै हुन्छ। अनि अर्को कुरो भिसा रिजेक्ट हुने कारण चाहिँ के के हो भनेदेखि तपाईँसँग कुनै पनि कामको स्किल छैन तर तपाईँले चाहिँ अलिकति जुनमा धेरै चाहिँ स्यालेरी छ त्यही कामको लागि चाहिँ तपाईँले अप्लाई गर्नु भने तपाईँको भिसा पनि रिजेक्ट हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ फेक बनाउनु भयो, सिबी पनि तपाईँले फेक बनाउनु भयो भने तपाईँको भिसा रिजेक्ट हुने कारण पनि त्यहाँ पनि हुनेछ। अनि त्यसपछि मेडिकलमा पनि तपाईँको कुनै खराबी छ भने तपाईँको भिसा रिजेक्ट हुन्छ है। तपाईँ त्यसपछि अर्को भनेको तपाईँको क्यारिफिकेसन पुलिस रिपोर्टमा पनि तपाईँको कुनै खराबी छ भने त्यसबाट पनि तपाईँको चाहिँ भिसा रिजेक्ट हुन्छ। अनि भिसा रिजेक्ट नहुने अर्को कारण के छ भने तपाईँहरू चाहिँ इन्टरभ्यूमा तपाईँले के कस्ता प्रश्नहरूको जवाफ दिनुभयो, त्यसबाट पनि तपाईँको भिसा रिजेक्ट हुने चान्सेस चाहिँ एकदम धेरै हुनेछ। अनि तपाईँहरू अनलाइनबाट अप्लाई गरेको भरमा तपाईँहरू लिथुनिया देश जान सक्नुहुन्न, त्यो एकदमै स्क्याम फ्रड नै हो है। तपाईँ अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ एउटा मात्र वर्क पर्मिटको लागि अनि एमएससी डेट बुकिङ गर्नको लागि मात्रै अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ है। भिएफएक्स गर्नको लागि तपाईँहरू चाहिँ नेपालबाट भिएफएक्स गर्न सक्नुहुन्छ अनि एम्बेसी चाहिँ तपाईँहरू चाहिँ इन्डिया जानुपर्ने हुन्छ, नेपालमा एम्बेसी छैन। तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, तपाईँलाई म सरस्वती भनिदिन्छु है। सुरुमा तपाईँले अफर लेटर आउँछ, मेन पावरमा अफर लेटर आइसक्यो तपाईँले वर्क पर्मिट निकाल्नुपर्छ। वर्क पर्मिट निकाल्नको लागि तपाईँको 1 देखि 3 महिना लाग्छ। वर्क पर्मिट निक्लिसकेपछि तपाईँले चाहिँ मेडिकल गर्नुपर्छ। मेडिकल गरिसकेपछि तपाईँको चाहिँ भिएफएक्सको डेट बुकिङ गर्नुपर्छ। भिएफएक्सको भन्दा अगाडि तपाईँले पिपिसी गर्नुपर्छ। पिपिसी गरिसकेपछि तपाईँको चाहिँ पासपोर्ट आउट भयो भने तपाईँको भिसा लागेको लागेन थाहा हुन्छ। भिसा लाग्यो भनेदेखि तपाईँले चाहिँ टिआरसी कार्डको लागि चाहिँ अप्लाई गरेर तपाईँहरू चाहिँ भिसाको प्रक्रिया गरेर तपाईँ लिथुनिया देश वर्किङ भिसामा जान सक्नुहुन्छ। अनि हामी कुन मेन पावर जाने, कुन कन्सल्टेन्सी जाने, कुन मेन पावर भरपर्दो छ भनेदेखि अब अहिले मैले यो भिडियोमा यो मेन पावर जानुहोस्, त्यो मेन पावर जानुहोस् भने त्यो मेन पावरमा भिसाहरू प्याक हुनसक्छ कि। तपाईँले यो भिडियो चाहिँ आज होइन, तपाईँले यो भिडियो चाहिँ एक वर्षपछि नि हेर्दै हुनुहुन्छ होला नि त। त्यही भएर तपाईँले चाहिँ यो मेन पावर त्यो मेन पावर भन्दा पनि तपाईँहरू चाहिँ विभिन्न किसिमका मेन पावरहरूले डिमान्डहरू खुलाइरहेको छ। तपाईँ जुन कुनै मेन पावर पनि जान सक्नुहुन्छ। अनि मेन पावर जाने बेला चाहिँ अघि नै मैले भनिहालेँ, लट नम्बर चेक गर्नुहोला, त्यसपछि वर्क पर्मिट चेक गर्नुहोला, अनि त्यो मेन पावरले लिथुनिया देश पठाएको छ कि छैन सबै कुराहरू चेक गरेर तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। त्यसपछि तपाईँहरू छाया सेन्टर नै जान सक्नुहुन्छ। छाया सेन्टर भनेको चाहिँ ठमेलमा छ छाया सेन्टर, त्यो छाया सेन्टरबाट पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ लिथुनिया देश जानको लागि। अनि अर्को कुरो भनेको तपाईँले चाहिँ अनलाइनबाट अप्लाई गरेको भएन तपाईँहरू लिथुनिया देश जान सक्नुहुन्न। एकदमै सचेत रहेर तपाईँहरू चाहिँ लिथुनिया देश जान सक्नुहुन्छ। तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन यस भिडियोबाट कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको माझबाट म छुट्टिने बेला भइसकेको छु। तपाईँले मिठो कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्टको रिप्लाई आउनेछ। तपाईँलाई म सबै कमेन्टमा पनि रिप्लाईहरू दिनेछु। तपाईँको जिज्ञासाहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ओके, तपाईँको माझबाट म छुट्टिने बेला भइसकेको छु। प्लिज एक सब्सक्राइब चाहिँ माया गरेर गरिदिनु होला।